दर्शकवृन्द, मानवता हरायो। यति बेला मानिसले पनि जनावरको रूप लिइरहेको छ। मामाले भान्जी उडायो भनेर जुन श्रीमतीले यति बेला आरोप लगाइरहेको छ, आखिर किन उडायो त? कोरिया जानका लागि तात्तिएर आए भान्जीको घरमा, भान्जीकै घरमा पढेर कोरिया जाउँला भनेर सोचमा आएका ती मामा, भान्जीको घरमा बस्दै गरेको मामा भान्जी यति बेला फरार छिन् र फरार छन् ती युवक। दर्शकबिन, यति बेला आफ्नै श्रीमतीले चाहिँ यहाँ आरोप लगाइरहेको छ कि भान्जीलाई उडायो भनेर, भगायो भनेर। नो भान्जीलाई उडाउनुको रहस्य के रहेछ र किन उडाएको रहेछ र कसरी उडाएको रहेछ, सम्पूर्ण कुरा ती युवकको श्रीमतीसँग म कुरा गर्नेछु। भिडियो अन्तिमसम्म हेरी ती श्रीमानलाई खोज्नका लागि सक्दो सेयर गरिदिनु होला। नमस्कार बहिनी,
हजुर नमस्ते।
हजुरको नाम?
शान्ति लिम्बू।
जस्तै तपाईँले भन्दै हुनुहुन्थ्यो मेरो श्रीमानले भान्जी नै उडाइदियो भन्दै हुनुहुन्थ्यो, यो के रहेछ बताइदिनु त तपाईँलाई
दुईजना अहिले कन्ट्याक्ट भिन्छन्, त्यही भएर त्यस्तो लागेको।
भाषा पढ्नको लागि।
भान्जी
अनि भान्जी
दिदीको छोरी भान्जी
कति वर्षको भान्जी?
अहिले त्यस्तै 28-29 होला हौ।
विवाहित कि अविवाहित हो?
एउटा छोरी विवाहित, छोरी पनि छ।
श्रीमान कहाँ छ? श्रीमान उहाँको चाहिँ?
श्रीमान विदेश हुनुहुन्थ्यो, आइपुग्नु भएको छ होला। श्रीमानले नि मनमा लागेको त्यही हो, उसको श्रीमानले पनि मेरै श्रीमती लगेको होला भन्ने।
ए, तपाईँको श्रीमान चाहिँ कति भयो त भान्जीसँग बसेको?
2 वर्ष।
ती भान्जीको घरमा चाहिँ को को थियो त?
भान्जीको घरमा नानी अनि त्यही भान्जी अनि एउटा सासु बुढी आमा बस्नुहुन्थ्यो।
ए, तपाईँहरूले सोच्नुभयो आफ्नै भान्जी हो, केही हुँदैन, अब त्यस्तो सम्बन्ध राख्दैन भनेर सोच्नुभयो।
केही हुँदैन। हजुर।
अन्तिममा शङ्का मात्रै छ उडाएको भगाएको।
शङ्का चाहिँ छ। अब
अनि कसरी चाहिँ अनि तपाईँले शङ्का गर्नुभयो त नि, आफ्नो भान्जीलाई उडाउनु लानु सक्छ र कतै तपाईँको श्रीमानले?
केटी पनि त्यही समयमा हराएको, केटा पनि त्यही समयमा हराएको, त्यही भएर चाहिँ अब शङ्का लागेको।
ए, एउटै समयमा एउटै दिन र कस्तो कुन दिनमा हरायो अरे त्यहाँ यसो बुझ्दाखेरि राति भागे कि या दिनमा भागे कि?
रात केटा चाहिँ अघिल्लो दिनै होला, केटी चाहिँ बुधबार, केटा मङ्गलबार, केटी बुधबार।
भागिसकेपछि तपाईँको श्रीमान सम्पर्कमा आयो कि आएन?
हजुर आएकै छैन, आएको छैन।
ती घरबाट भान्जीको घरबाट भागिसकेपछि तपाईँको श्रीमान सम्पर्कमा आएको छैन।
अह आएको छैन।
तपाईँको भान्जी, तपाईँको नि भान्जी पऱ्यो नि त होइन?
हजुर
ती भान्जी सम्पर्कमा छ कि छैन भागिसकेपछि?
सम्पर्कमा नभएर त त्यस्तो शङ्का लागेको।
ओ, दुईजना सम्पर्कमा नआएपछि शङ्का त लाग्ने नै पर्यो।
हजुर।
यसो सोच्दाखेरि तपाईँलाई के जस्तो लाग्छ, यो हाम्रो मानवतै हरायो या के लाग्छ? यी पशुको जिन्दगी बिताइरहेका छन् मान्छे, कोही कोही मान्छेले, अब सबैले त होइन होइन, अब कुनै कुनैले त पशुको जिन्दगी नै बिताइरहेको छ जस्तो लाग्छ कि के लाग्छ तपाईँको सोचाइमा, तपाईँको मनको कुरा बताइदिनु त यहाँनिर सम्पूर्ण दर्शकवृन्द।
यो कुरो सोचे भने त पशुकै त होला नि।
पशुकै जिन्दगी जे बराबर भयो नि त, भान्जीलाई भगाउनु, भान्जीलाई लिएर जानु होइन,
आफ्नो परिवारहरू बिर्सिनु सबै पशु नै।
बिर्सिनु होइन, परिवार बिर्सिनु भनेको कहिले के बाध्यताले पनि कुनै दिन अब एक डेढ महिना दुई महिना बाध्यताले पनि अब त्यस्तो हुन्छ। तर अहिलेको जमाना त अब हरेक किसिम इन्टरनेटको जमाना छ, फेसबुक छ, मेसेन्जर छ, कन्ट्याक्ट त हुन्छ।
अहिले
तैपनि भान्जीलाई लिएर जानु भनेको त अति नै अत्याचार होइन र?
अत्याचारै हो नि। आमा बुवा पनि तनावमा हुनुहुन्छ।
सबै तनावमा हुनुहुन्छ अहिले है।
हजुर, सबै तनावमा हुनुहुन्छ, खाना पनि खानु भएको छैन बुवा आमाले, अनि के हो खोजी गर्नुपर्छ भन्नुहुन्छ। अनि
तपाईँको श्रीमानको नाम चाहिँ के हो?
सन्दीप लिम्बू। मम्मीले त खाना नै खानु भएको छैन, अब कस्तो पीडामा हुनुहुन्छ।
ए, भान्जीको नाम चाहिँ के हो?
सपना
सपना के हो?
लिङ्देन।
पक्कै पनि दर्शकवृन्द हेर्नुहोस् यहाँ के भइरहेको छ त। दर्शकवृन्द, आफ्नै सम्बन्ध लाग्नेलाई चाहिँ लिएर कसरी जानु, एउटा कुरा यो सोच्नुहोस्। पशुकै जिन्दगी बिताइरहेका छन् मान्छेले। के यो अशिक्षाको कारणले गर्दाखेरि हो या अबुझको कारणले गर्दाखेरि हो या जानी बुझी हो? पक्कै पनि दर्शक पनि यो कमेन्टमा लेख्नुहोला। र पक्कै पनि यी सन्दीप लिम्बू र भान्जीको नाम
सपना लिङ्देन।
सपना लिङ्देनलाई हामी यो स्क्रिनमा राख्नेछौँ उहाँहरूको फोटो। तपाईँले देख्नुभएको खण्डमा नजिकैको प्रहरी चौकी या हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला, किनकि उहाँहरूलाई चाहिँ हामीले मिडियाकर्मीले मात्र होइन, प्रहरी प्रशासनले पनि खोजिरहेको छ। र उहाँहरूलाई पनि म सिधै भाषामा यहीँबाट एउटा सन्देश दिन चाहन्छु, तपाईँहरू लुकेरै बच्छु, लुकेरै जिन्दगी चल्छ, लुकी छिपी चोरी चोरी खान्छु भन्ने नसोच्नु होला। पक्कै पनि हाम्रो भिडियो हेर्नुभएको होला, पक्कै पनि तपाईँहरू कहाँ हुनुहुन्छ त्यो ठाउँमा छिमेकी या कुनैले त तपाईँलाई देख्छ, देखेपछि हामीलाई सिधै फोन गरिसकेपछि हामी प्रहरी प्रशासनसहित आएर तपाईँलाई रङ्गे हात समात्नेछौँ। यो दिन देख्नुभन्दा अगाडि तपाईँहरूले यो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला, ताकि हामी यो ठाउँमा छौँ, हामी आउनेछौँ र आएर त्यहाँ मेलमिलाप गर्नेछौँ भनेर तपाईँले सिधै हामीलाई फोन गर्नुभयो भने तपाईँहरू आउनु सक्नुहुनेछ। र त्यहाँका वडा अध्यक्ष, सचिव, सम्पूर्ण त्यहाँका छिमेकीसँग तपाईँहरूको चाहिँ कुराकानी गर्नेछौँ र ती किन भएको र किन लगेको भन्ने विषयमा हामी मेलमिलाप पनि गर्नेछौँ। र तपाईँलाई चाहिँ अहिलेसम्म फोनै गरेन तपाईँको श्रीमानले है?
फोनै गर्नु भएको छैन।
बच्चा चाहिँ कतिजना हो तपाईँको नानीहरू?
कसको?
तपाईँको नानीहरू कतिजना हो?
मेरो छोरी दुईटा, तल भान्जीको पनि एउटा छ।
कति कति वर्षको छन्?
हजुर,
तपाईँको नानीहरू कति कति वर्षको छन्?
ठुलो छोरी 6 वर्षको, कान्छी छोरी 2 वर्षको।
श्रीमानको उमेर कति हो?
श्रीमानको 28 वर्ष,
भान्जीको उमेर कति हो?
भान्जीको 29 वर्ष होला।
ए, अनि यसरी तपाईँको श्रीमान त अब तपाईँलाई थाहा छ, यस्तै तपाईँको श्रीमानले चाहिँ पहिला पनि यस्तो काम कार्यहरू गर्थ्यो कि, कसैसँग लभ गर्थ्यो कि, कसैको श्रीमतीहरूलाई चाहिँ कड्के नजरले हेर्थ्यो कि?
अगाडि त त्यस्तो थिए, थाहा भएन के, जब त्यहाँ भाषा पढ्नु गएपछि मान्छे नै चेन्ज।
ओ, अब म कोरिया गइहाल्छु, म करोडौँ लाखौँ कमाउँछु, के मतलब भन्ने एउटा हिम्मत जाग्यो होला कि कस्तो लाग्छ तपाईँलाई?
त्यस्तै त्यस्तै त्यस्तै।
त्यस्तै लाग्छ?
हजुर,
ठ्याक्कै तपाईँको कुन ठाउँबाट चाहिँ दुईजना फरार भएको त, त्यो ठाउँको नाम भन्नुहोस्।
ठाउँको नाम धरमपुर, डुडामारीदेखि धरमपुर, त्यो केटी धरमपुरदेखि केटा काठमाडौँदेखि, भेट चाहिँ काकरभिट्टा भइहाल्छ, त्यहाँदेखि इन्डिया कता होला।
तपाईँलाई लाग्छ कहाँ लाग्छ? तपाईँलाई लाग्छ नेपालमै छ जस्तो लाग्छ कि या इन्डियामा छ जस्तो लाग्छ?
इन्डियामा केटीले चाहिँ केटीको चाहिँ फलो गर्दै जाँदाखेरि केटीको चाहिँ उता सिक्किमकै के पो गान्तोक भन्नेमा जाने भनेर केटी चाहिँ जाँदै थियो अरे। अब केटाको त थाहा भएन, केटा चाहिँ थिएन त्यतिखेर, अब त्यो देखिया छैन, त्यही भएर
कसले देखेको? केटी गान्तोक जाँदै भन्दै जाँदै गर्दा चाहिँ कसले देखेको?
त्यो सिसिटिभीदेखि चेक गरेछ, उता त्यहाँदेखि उता चाहिँ बिग्रेको रहेछ, त्यहाँदेखि चेक गरेन होला हौ।
जुन सिसिटिभीमा चेक हुँदाखेरि केटी मात्र देखियो, केटा देखिएन।
केटा देखिएन।
मतलब भान्जी देखियो, मामा देखिएन।
ए तलदेखि कल डिटेल हेरेको अरे के दुईजनै गयो अरे भन्ने नै आयो अरे अहिले।
ए कल डिटेल हेर्दाखेरि चाहिँ मामा भान्जी नै फरार भएको चाहिँ आयो।
बुढाले, उसको बुढाले नि कन्ट्याक्ट उसको बुढाले अहिले कन्ट्याक्ट यहाँ गर्नुभयो रहेछ दाइले।
कहाँनिर कल डिटेल चाहिँ कहाँ गर्नुभयो?
तल झापामै होला हौ, झापादेखि।
प्रहरीहरूले निकाल्नुभयो।
हजुर
अब यस्तो सम्बन्ध भएको चाहिँ दुईजना आफ्नो आफ्नो सम्बन्ध चाहिँ लाग्ने चाहिँ यसरी भाग्दाखेरि त्यो पापले चाहिँ अहिले त मैले सधैँ भन्ने गर्थेँ, जुन पाप गर्दाखेरि पहिला पहिला पाप गर्दाखेरि धेरै वर्षसम्म लाग्थ्यो भने अहिले पाप गऱ्यो भने अहिले कहिले लाग्छ? अब हामी भिडियो प्रसारण गरिसकेपछि आसाम, सिक्किम, इन्डिया टोटली रहनुहुने सम्पूर्ण नेपालीले चाहिँ हाम्रो भिडियो सेयर गर्नुहुन्छ पक्कै, र पक्कै पनि हामी उहाँलाई भेट्नेछौँ।
हजुर
अस्ति पनि हामीले इन्डियाको सिक्किम, दार्जिलिङ, आसामबाट हामीले चाहिँ मान्छे ल्याइरहेका छौँ होइन, पक्रेर होइन, किनकि यहाँका प्रहरी, नेपाल प्रहरी, इन्डिया प्रहरीसँग समन्वय गरेर हामी इन्डिया गएर मान्छे ल्याइरहेका छौँ।
हजुर
र त्योभन्दा अगाडि चाहिँ तपाईँको श्रीमान र तपाईँको भान्जी दुई जोडीले चाहिँ हामीलाई सम्पर्क गर्यो भने हामी चाहिँ त्यो इन्डियासम्म पुग्नु पर्दैन, उनीहरू नै खुद आयो भने। यदि हामी इन्डियामा पुग्न जानै बाध्य भयो भने पक्कै पनि हामी रङ्गे भिडियो त खिच्छौँ उहाँहरूको, कि कसो?
हुन्छ।
तपाईँको श्रीमान र तपाईँको भान्जी दुईजना जोडीको भिडियो फोटो चाहिँ हामीले स्क्रिनमा भिडियोमा राख्ने अनुमति छ कि छैन?
अब अनुमति आइसक्यो। अब केटीको चाहिँ फेरि तलदेखि नै खोज्ने भन्ने कुरो थियो अरे। अब त्यस्तो अब त राख्दा हुन्छ होला।
तलदेखि भन्नाले तल र माथि कस्तो?
ओ उसको बुढाले चाहिँ मेरो बुढिया चाहिँ खोज्छु तपाईँहरूको
ए हुन्छ त, उताबाट पनि खोज्दा हुन्छ, यताबाट पनि खोज्दा हुन्छ होइन।
हजुर
अब चारै ठाउँबाट, पाँचै ठाउँबाट, पाँचै दिशाबाट चाहिँ खोजी तलास गरियो भने चाँडै भेटिन्छ होइन।
हजुर
सिधै तपाईँले एकचोटि भन्नुहोस् तपाईँको श्रीमान ज्यू र ती भान्जीलाई के भन्न चाहनुहुन्छ?
हजुर के भन्नु अब
सिधै ती मामा भान्जीलाई भन्नुहोस् न, के भन्न चाहनुहुन्छ?
भान्जीले पनि अब मलाई देखेकै हो, मेरो परिवार देखेको, त्यसरी अब अर्काको जिन्दगी बर्बाद गर्नु नहुने। अब त्यो मामाले पनि त्यस्तै देखेकै हो,
होइन हौ, जिन्दगी बर्बाद मात्रै होइन, सत्य बर्बादै बनायो नि त हौ आफ्नो सम्बन्ध लाग्नेसँग जाँदाखेरि, हो कि होइन भन्नु त?
हो नि। अनि
अब उहाँहरूलाई जसरी पनि जे गरेर पनि भेट भइहाल्छ, पक्राउ खाइहाल्छ, लुकेर छुपेर कामै छैन, अघिदेखि मैले भनिसकेँ। र ती जोडीलाई चाहिँ समातिसकेपछि हामीले नटुट्ने चाहिँ माया प्रीति लगाइसकेको हो, हामी छुट्दिउँ न, जिन्दगीभरि हामी यो जन्ममा होइन जन्म जन्मसम्म हामी चाहिँ जोडी नै रहन्छौँ भनेर खालको कुरा राख्यो भने तपाईँहरू के भन्न चाहनुहुन्छ?
त्यो त हुँदै हुँदैन, उनीहरूलाई पनि गरी खान दिनु हुँदैन,
ओ तपाईँको श्रीमानलाई तपाईँ खोसारै छाड्ने?
खोसाएर छाड्ने। मेरो पनि मेरो पनि हुँदैन, अरूको पनि हुन दिँदिनँ, त्यस्तै
ओ होइन, तपाईँको त कसरी, तपाईँको त हुन्छ नि त, तपाईँको आफ्नो श्रीमान हो।
हुँदैन। अब पहिलाको जस्तो सम्बन्ध हुँदैन। अब त्यस्तै त्यस्तै अब कता कता।
पहिला चाहिँ कसो भनेर फकाएको थियो तपाईँको? अलिकति यहाँनिर दर्शक सामु, तपाईँको श्रीमान सामु, तपाईँको श्रीमानले यतिखेर हेरिराख्नु भएको होला तपाईँ बोलेको, र तपाईँको श्रीमानको मुटुमा चसक्कै बिजोस् न, तपाईँलाई चाहिँ के भनेर फकाएको थियो पहिला?
हजुर
तपाईँको श्रीमानले तपाईँलाई चाहिँ के भनेर पहिला फकाएको थियो?
फकाएको थियो भन्नुभएको?
तपाईँलाई माया प्रीति कसरी लागेको थियो? पिपलको फेदमा बसेर हो कि बाँसको फेदमा बसेर हो कि रुखको फेदमा बसेर हो कि कहाँ बसेर चाहिँ माया प्रीति लाउनु भएको थियो भन्नु खोजेको?
अब जहीँ जाँदा पनि फलो गरिबस्थ्यो। अनि त्यहाँबाट म तिम्रे म काठमाडौँ जाँदा पनि अब त्यतै आउँथ्यो अनि म राम्रै गर्छु, राम्रै त्यस्तैहरू।
आमामामामा, बाबा कसो भनेर एकचोटि भनिदिनुहोस् त। त्यो नबिर्सिने क्षण चाहिँ, नबिर्सिने शब्द चाहिँ एकचोटि नबिर्सिने शब्द चाहिँ एकचोटि बताइदिँदा कसो भन्थ्यो?
हजुर
आकाशको जुन तारा तिमीलाई म ल्याइदिन्छु, जिन्दगीभरि साथ दिन्छु भनेर भन्थ्यो कि कसो भन्थ्यो एकचोटि भन्नु त।
त्यस्तै त्यस्तै।
आमामा त्यस्तै त्यस्तै गर्थ्यो है, त्यस्तै त्यस्तै भन्थ्यो। सधैँभरि माया गर्छु, अर्को जन्मसम्म पनि माया गर्छु भन्थ्यो कि भन्दैन थियो?
हजुर माया गर्थ्यो, म तिमीलाई अरूको पनि हुन दिँदिनँ, आफ्नै बनाउने हो, त्यस्तै खालकोहरू।
बाबा त्यस्तो भन्ने मान्छेले आज जाँदा जाँदै जिन्दगीको गोरेटोमा, जिन्दगीको बाटोमा चाहिँ ठाउँमा जुन जिन्दगीको बाटोमा मोडिएर चाहिँ गएछ नि त तपाईँको श्रीमान, होइन?
उडेर नि हो,
जे होस् पुग्ने ठाउँमा नपुगिकन
जिउँदै नै मार्यो है, मारिहाल्यो नि।
मतलब धोका दियो तपाईँले बिच बाटोमा, होइन?
हजुर
पक्कै पनि तपाईँको श्रीमानले सुनिराख्नु भएको होला, यसरी माया गर्छु, तिम्रो पनि कसैको हुन दिन्न, मेरो मात्रै चाहिँ बनाउँछु भन्ने श्रीमानले यसरी गर्दाखेरि कसको मनबाट, कसको मुटुबाट भक्कानिएर आउँदैन र? हो कि होइन भन्नु त? कतिको भक्कानी हो तपाईँको यसरी छोडेर जाँदा?
भक्कानी
कतिको भक्कानी हो भनिदिनुहोस्, नलजाउनु, लजाउनु पर्ने कुरै छैन।
ननिन्द्रा।
अब जति लाज मान्नुपर्ने त्यो श्रीमानले हो, तपाईँले लजाएर होइन। कतिको भक्कानी हो भन्नुहोस्।
अब त्यस्तो पीडा त कहिले नै भएको थिएन, गाह्रो भयो।
कहिले भएको थिएन।
अह सपना भयो यस्तो त सपना भइदिए जस्तो लाग्थ्यो, तर सपना नै होइन।
कति वर्ष पुग्नुभयो तपाईँ? सपनामै चाहिँ सपना जस्तो लागिरहेको छ अहिले तपाईँलाई।
हजुर सपना नै भइ।
तपाईँको उमेर कति पो? तपाईँको उमेर?
हजुर मेरो सँगसँगै 29 वर्ष।
अनि हेर्नु त, अझै 40 कटेपछि रमाउन बाँकी नै छ। 29 वर्षमै यसरी धोका दियो तपाईँको श्रीमानले, हो कि होइन भन्नु त? अझै डल्लै उमेर छ त, फेरि राम्री पनि एकदम राम्री हुनुहुँदो रहेछ। के भन्छ तपाईँलाई, के श्रीमानले के चाहिँ मन पराएन तपाईँको, लु भन्नुहोस्। हेलो, तपाईँ राम्री पनि राम्री, ब्युटिफुल पनि ब्युटिफुल हुनुहुँदो रहेछ होइन?
हजुर हजुर भन्नु न।
र तपाईँको चाहिँ के चाहिँ मन नपराउनुको कारण चाहिँ के रहेछ तपाईँको श्रीमानले अलिकति बताइदिनु कि कुच्चोले हान्नुहुन्थ्यो कि भात खाने बेलामा डाडुले हान्नुहुन्थ्यो कि
त्यस्तो म बोल्नै सक्दिनँ, म त्यस्तो गर्नै त सक्दिनँ कहाँदेखि। श्रीमान त एकदम छुच्चो हुनुहुन्थ्यो।
छुच्चो है?
हजुर
अनि तपाईँलाई चाहिँ किन केमा चाहिँ मन नपराएको रहेछ? मन नपराएर चाहिँ पो धोका दिन्छ मान्छेले जस्तो लाग्छ।
खै केमा हो केमा अब भन्दैन त, पहिला चाहिँ अब मनै पराएर ल्याएको, अब पछाडि
अन्तिममा चाहिँ बालबच्चा यस्तो होइन
बालबच्चा भएपछि चाहिँ त्यस्तै अब।
भयो, तपाईँको जिन्दगी पनि बर्बाद बनाइदियो होइन?
हजुर अर्काको नि उयो बनाइदियो।
उल्टै अर्काको त गर्यो, अति नै गर्यो, आफ्नै सम्बन्ध पर्ने कि अरू नै लगेर गएको भने हुन्थ्यो नि त हौ। कुरो कति छ त यहाँनिर श्रीमान मरेकोहरू, श्रीमानको मृत्यु भइसकेकोहरू होइन,
हजुर
त्यस्तोहरू छ त। त्यस्तोहरूलाई बिचरा बिजोग भइरहेको होला कति कति ठाउँमा, त्यस्तोहरूलाई लिएर जाँदा त हुन्थ्यो नि त। आफ्नो त्यो भान्जीलाई चाहिँ कसरी लिएर जानु हो कि होइन भन्नुहोस् त?
हो नि, पापीहरू लग्यो भने अब पापी त होला नि,
पापी नै भन्न चाहनुहुन्छ श्रीमानलाई?
अपराधी पापी कुकुर नै भन्छु म त, साइनो केही नदेख्ने।
कति पढेको तपाईँको श्रीमान?
11-12 पढेको।
11-12 पढ्ने मान्छेको त अलिकति हुनुपर्ने त दिमाग त होइन, छुट्याउनु पर्ने त, के साइन हो के सम्बन्ध हो होइन?
हजुर
अब घाँस खाने जातलाई पो थाहा हुँदैन त सम्बन्ध र साइनो हो कि होइन भन्नु त? पक्कै पनि तपाईँको श्रीमान भेटिन्छ।
त्यो त सोच्नै नसक्ने कुरा अनि सोच्नै नसक्ने कुरा।
सोच्नै नसकिने कुरा घटायो, घटना घट्यो भनौँ न, तपाईँहरूको जिन्दगीमा ठुलो वज्रपात पर्यो
वज्रपात।
हो कि न भन्नुहोस् त? तपाईँ पनि धेरै सोझी हुनुहुँदो रहेछ, सोझोपनको फाइदा लुटेको हो कि बा?
त्यस्तै लाग्छ मलाई त।
तपाईँ चाहिँ कति पढ्नुभएको?
मैले एसएलसी पास त्यस्तै।
ए ठिकै छ। अब तपाईँको श्रीमानलाई हामीले मात्रै होइन, प्रहरी प्रशासनले पनि खोजिरहेको छ। पक्कै पनि तपाईँहरूले यो स्क्रिनमा हामी दुवैजनाको फोटो राखिदिउँ होइन, मामा भान्जीकै?
हुन्छ, राख्दा पनि हुन्छ।
पक्कै पनि यी जोडीको फोटो हामीले राख्नेछौँ। तपाईँहरूले देखेको खण्डमा नजिकैको प्रहरी चौकी सिधै यहाँ हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला। इन्डियाको जुनसुकै ठाउँमा भयो भने हामी उहाँहरूले चाहिँ हामीले सम्पर्क गर्नु भएन भने हामी लामो क्यामेरा लिएर आउनेछौँ भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।